श्रीमद् भगवद्गीताको नेपाली अध्याय 4 मा छौँ हामी। अध्याय 4 लाई ज्ञान कर्म संन्यास योग भनिन्छ। ज्ञान कर्म संन्यास योग भनिन्छ अध्याय 4 लाई। र यसको दिव्य ज्ञान के के छन्, भगवानले के के भन्नुभएको छ र यसले हाम्रो जीवनमा पार्ने प्रभावहरू र यसबाट लिन सक्ने शिक्षाहरू के के छन्, यसबारेमा हामी चर्चा गर्नेछौँ। श्लोक 1 मा भगवानले भन्नुभयो, मैले यो सनातन योग सबैभन्दा पहिले सूर्यदेवलाई भनेको थिएँ। सूर्यले मनुष्यका पिता मनुलाई भने र मनुले यही ज्ञान फेरि महाराज इक्ष्वाकुलाई भनेका थिए। श्लोक 2 मा यस प्रकारले यो महाविज्ञान शिष्य परम्पराबाट प्राप्त हुन आएको हो र महान राजर्षिहरूले जस्ताका तस्तै बुझे, तर समयक्रममा यो परम्परा नष्ट हुन पुग्यो। तसर्थ यो विज्ञान जस्तो छ त्यस्तै नदेखिए जस्तो लाग्छ। श्लोक 3 मा आज म तिमीलाई भगवानसँगको सम्बन्ध बुझाउने निकै पुरानो विज्ञान भन्दछु, सुन। तिमी मेरा भक्त पनि हौ, मित्र पनि हौ, अनि तिमी यो विज्ञानको दिव्य रहस्य पनि निश्चय नै बुझ्न सक्छौ। श्लोक 4 मा अर्जुनले भने, भगवान सूर्यदेव विवस्वानको जन्म प्राचीन कालमा भएको हो। हजुरको जन्म बल्ल अहिले युगमा भएको छ भने यही विज्ञान हजुरले उनलाई धेरै अघि भन्नुभएको थियो भन्ने कुरा मैले कसरी जानु? श्लोक 5 मा भगवानले भन्नुभयो, हे अर्जुन, मेरा धेरै जन्महरू बितिसके र तिम्रा पनि धेरै जन्महरू बितिसके। हे परन्तप, मलाई ती सबै जन्मको याद छ, तर तिमीलाई त्यो याद छैन भन्नुभयो। श्लोक 6 मा म अजन्मा छु, नित्य छु, मेरो दिव्य शरीर अविनाशी छ र म सबै जीवात्माहरूको एकमात्र परमेश्वर हुँ। तैपनि प्रत्येक युगमा म आफ्नो वास्तविक दिव्य स्वरूपमा आफ्नो अन्तरङ्गा शक्तिद्वारा अवतार लिन्छु भन्नुभयो। श्लोक 7 मा हे भरतवंशी अर्जुन, जहाँ कहाँ र जहिले तहिले धर्मको पतन र अधर्मको उत्थान हुन थाल्छ त्यस त्यस समय र त्यस त्यस ठाउँमा म अवतार लिन्छु। श्लोक 8 मा भक्तहरूको उद्धारको लागि, दुष्टहरूको विनाशको लागि र धर्मको पुनर्स्थापनाको लागि म हरेक युगमा अवतार लिन्छु। श्लोक 9 मा भन्नुहुन्छ, हे अर्जुन, जसले मेरो जन्म र कर्मको दिव्यतालाई यथार्थ रूपमा बुझ्दछ त्यसले यो शरीर छोडेपछि फेरि अर्को जन्म लिनु पर्दैन, बरु मलाई मेरो धाम नै प्राप्त गर्दछ। श्लोक 10 मा आसक्ति, भय र क्रोधबाट मुक्त भएर पूर्ण रूपले ममा निर्भर भएर र मेरो शरणमा आएर गएका युगका धेरै महान व्यक्तिहरू मेरो ज्ञानले पवित्र भए र यसरी तिनीहरूले मेरो दिव्य प्रेम भाव प्राप्त गरे। श्लोक 11 मा भन्नुहुन्छ, जो जसरी मेरो शरणमा आउँदछ त्यसलाई म त्यसरी नै फल दिन्छु र हे पार्थ, सबै प्राणीले सबै पक्षबाट मलाई नै पाउने प्रयास गर्दै हुन्छन्। श्लोक 12 मा यो भौतिक संसारमा सकाम कर्मको पूर्णता वा भोग गर्न चाहनेहरूले देवी देवताहरूको पूजा गर्दछन् र निश्चय नै यस लोकमा मानिसलाई उसका सकाम कर्मले सफलता तुरुन्तै प्राप्त हुन्छ। श्लोक 13 मा गुण र कर्मको आधारमा मैले मानव समाजमा 4 वर्णहरूको सृष्टि गरेँ। म यो सबैको कर्ता हुँ, पिता हुँ, तापनि तिमी मलाई नित्य अविनाशी अकर्ता परमात्मा नै मान भन्नुहुन्छ। त्यस्तै श्लोक 14 मा मलाई मोहित पार्ने कुनै कर्म छैन र ममा कुनै कर्मफलको इच्छा पनि छैन। जसले मलाई र यो परम सत्यलाई यस प्रकार जान्दछ त्यो व्यक्ति कर्मफलको मोहमा फस्दैन भन्नुहुन्छ। त्यस्तै श्लोक 15 मा बितेका युगहरूका मा सबै मुक्ति पाएका महात्माहरूले मेरो दिव्यतालाई जानेरै कर्म गरेका थिए। तिमीले पनि तिनीहरूकै चरण चिन्हको अनुसरण गर्दै स्वधर्म पालन गर भन्नुहुन्छ। गीताको अध्याय 4 मा छौँ हामी।
अध्याय 4लाई कर्म संन्यास योग भनिन्छ र यसमा भगवान श्रीकृष्णले अर्जुनलाई महाभारतको कुरुक्षेत्रको मैदानमा युद्ध सुरु हुनुभन्दा अगाडि दिनुभएको दिव्य उपदेशको बारेमा चर्चा गर्दैछौँ। साथीहरू जोइन हुनुहोला र कमेन्ट पनि गर्दै जानुहोला। श्लोक 16मा कर्म भनेको के हो र अकर्म भनेको के हो भन्ने कुरा छुट्याउने काममा बुद्धिमान व्यक्तिहरू पनि अल्मलिने गर्छन्। तसर्थ म तिमीलाई कर्मको अर्थ भन्दछु, सुन भन्नुहुन्छ। यति जान्यौ भने तिमीले सबै प्रकारका अशुभबाट छुटकारा पाउनेछौ। श्लोक 17मा मानिसले कर्म र अकर्म के हो भन्ने कुरा राम्ररी बुझ्नुपर्दछ। यो कर्मको गहिरो अर्थलाई बुझ्न अति कठिन छ। श्लोक 18मा जो व्यक्ति कर्ममा अकर्म र अकर्ममा कर्म देख्न सक्षम छ त्यो व्यक्ति मनुष्यमै बुद्धिमान हो र त्यस्तो व्यक्ति सबै कर्ममा संलग्न भएर पनि दिव्य स्थानमा स्थित हुन्छ। श्लोक 19मा जो सबै कर्म इन्द्रिय तृप्ति गर्ने इच्छाले रहित भएर गर्छ, ज्ञानीहरू त्यस्ता कर्तालाई पूर्ण ज्ञान रूपी अग्निद्वारा आफ्नो कर्महरू भस्म गराउने पण्डित मान्दछन्। श्लोक 20मा कर्मफलका सबै आसक्तिहरू त्यागेर सधैँभरि सन्तुष्ट रहने मनुष्य सबै प्रकारका कर्ममा संलग्न रहेर पनि सकाम कर्मबाट टाढा रहेको हुन्छ। त्यस्तै श्लोक 21मा जसले आफ्नो मन र बुद्धि वशमा राखी फलको इच्छा रहित भई कर्म गर्दछ, आफ्ना सम्पत्तिमाथिको स्वामित्व भावलाई पनि त्यागिदिन्छ र केवल आफ्नो जीवन निर्वाहका लागि मात्र कर्म गर्दछ, त्यसरी कर्म गर्ने व्यक्तिले पापपूर्ण कर्मफल पाउँदैन भन्नुहुन्छ। त्यस्तै श्लोक 22मा जो मनुष्य आफै प्राप्त हुन आएको लाभबाट सन्तुष्ट रहन्छ, द्वन्द्वबाट पर रहन्छ, डाह गर्दैन र सफलता र असफलतामा पनि एकचित रहन्छ, त्यो व्यक्ति कर्म गरेर पनि कर्मफलमा बाँधिँदैन। श्लोक 23मा प्रकृतिका गुणमा अनासक्त रहेको र पूर्ण रूपले दिव्य ज्ञानमा अवस्थित रहेको मुक्त पुरुष यज्ञका कृष्णका लागि कर्म गर्ने हुनाले उसका सबै कर्महरू ब्रह्ममा लीन हुन जान्छन् भन्नुहुन्छ। श्लोक 24मा भगवतीमा पूर्ण रूपमा एकाग्र भएको मनुष्यले आफ्नै आध्यात्मिक कर्मले पनि भगवान धाम प्राप्त गर्दछ, किनकि उसका कर्ममा हवन र हवि दुवै ब्रह्माय हुन पुग्दछन्। श्लोक 25मा केही योगीहरू थरीथरीका यज्ञहरू गरी राम्ररी देवताहरूको पूजा गर्दछन् भने केही योगीहरू यज्ञमा परम ब्रह्मरूपी अग्निमा अर्पण गर्दछन्। श्लोक 26मा केही श्रवण प्रक्रिया र इन्द्रियहरूलाई मनको नियन्त्रण रूपी अग्निमा होमिदिन्छन् भने केही इन्द्रियका विषयहरूलाई इन्द्रिय रूपी अग्निमै चढाइदिन्छन्। श्लोक 27मा मन तथा इन्द्रियलाई नियन्त्रणमा राखेर आत्मसाक्षात्कार गर्न इच्छुकहरूले सबै इन्द्रियहरू र प्राणवायुका कार्यहरूलाई पनि संयमित योग रूपी अग्निमा होमिदिन्छन् भन्नुहुन्छ। श्लोक 28मा दृढ व्रत धारण गरेका योगीहरू कोही धन सम्पत्तिको दानद्वारा, कोही कठोर तपस्याद्वारा र कोही अष्टाङ्ग योगद्वारा र कोही वेदहरूको अध्ययनद्वारा विद्वान बन्दछन् भन्नुहुन्छ। श्लोक 29मा केही योगीहरू समाधिमा रहनका लागि प्राणायामद्वारा श्वासलाई रोकिराख्ने योग गर्दछन्। अपान वायुमा प्राणवायुलाई र प्राणमा अपान वायुलाई होम्ने अभ्यास गर्दा गर्दै अन्तिममा प्राण र अपान दुवैलाई रोकेर समाधिमा प्रवेश गर्छन्। त्यस्तै केही योगी आफ्नो आहारलाई नियन्त्रण गर्दै प्राणलाई प्राणमै होमिदिन्छन् भन्नुहुन्छ। 30मा यिनीहरू सबै यज्ञकर्ताहरू यज्ञ गर्नुको उद्देश्य जान्नाले पाप कर्मबाट मुक्त हुन्छन् र यज्ञको फल रूपी अमृत चाखेर शाश्वत सनातन परमधामतर्फ अघि बढ्छन् भन्नुहुन्छ। त्यस्तै श्लोक 31मा हे कुरुश्रेष्ठ, यज्ञ नगर्ने मनुष्य लोकमा र यो जुनीमा त सुखी रहन सक्दैन भने अर्को जुनीमा झन् कसरी सुखी होला भनेर प्रश्न गर्नुहुन्छ। श्लोक 32मा यसरी धेरै थरीका यज्ञहरू वेदद्वारा प्रतिपादित छन् र सबै यज्ञहरू थरी थरीका प्रकारका कर्मका कारणले उत्पन्न हुन्छन्। यसलाई यसरी बुझ्यौ भने तिमीले मोक्ष पाउनेछौ भन्नुहुन्छ। श्लोक 33मा हे शत्रु दमनकर्ता, ज्ञान यज्ञ द्रव्य यज्ञ भन्दा श्रेष्ठ छ। हे पार्थ, अन्ततः सारा कर्म यज्ञको समाप्ति दिव्य ज्ञानमा स्थापित भएर हुन्छ। श्लोक 34मा गुरुका समक्ष गएर सत्यलाई बुझ्ने कोसिस गर गुरुका समक्ष आफ्ना विनम्र जिज्ञासाहरू राख, सेवा गर। तत्पश्चात सत्यको दर्शन पाएका विद्वान गुरुहरूले तिमीलाई वास्तव ज्ञान प्रदान गर्नेछन् भन्नुहुन्छ। श्लोक 35 मा हे पाण्डुपुत्र, यसरी वास्तव ज्ञान पाइसकेपछि तिमी फेरि कहिल्यै मोहमा पर्ने छैनौ, किनकि यो ज्ञानद्वारा तिमीले सबै जीवात्मा परमात्माका अंश हुन् वा तिनीहरू सबै मेरै अंश हुन् भन्ने अनुभव गर्न सक्नेछौ। यसरी हामी अगाडि बढिरहेका छौँ साथीहरू। यस्तै अब श्लोक 36 मा यदि तिमी सबै पापीहरूभन्दा पनि महापापी छौ भने पनि दिव्य ज्ञान रूपी डुङ्गामा चढ्न पुग्यौ भने यो दुःख रूपी संसार सागरलाई सहजै पार गर्नेछौ भन्नुहुन्छ। श्लोक 37 मा हे अर्जुन, जसरी दाउरालाई जलिरहेको आगोले खरानी पार्दछ त्यसरी ज्ञान रूपी औरीले सकाम कर्मका सारा फललाई डढाएर खरानी पार्दछ। श्लोक 38 मा भन्नुहुन्छ, यस जगतमा दिव्य ज्ञान जतिको पवित्र वस्तुहरू केही छैन। त्यस्तो ज्ञान सारा योगको पाकेको फल हो। जो व्यक्ति भक्तिमय सेवामा पूर्ण छ र त्यो हरेक समय आफैभित्र यो ज्ञानको आनन्द लिन्छ। श्लोक 39 मा श्रद्धावान मनुष्य दिव्य ज्ञानका पछि लागेको र इन्द्रियहरूलाई आफ्नो वशमा राखेको हुन्छ र ऊ नै यो ज्ञान प्राप्त गर्ने आधिकारिक पात्र हो र त्यस्तो ज्ञान पाउनाले उसले तुरुन्तै परम शान्ति पाउँदछ भनेर यहाँ चर्चा गर्नुहुन्छ। र हामी अध्याय 4 को अन्तिम अन्तिमतिर आएका छौँ। अध्याय 4 हामी कर्मयोगमा छौँ। श्रीमद् भगवद् गीता भगवान श्रीकृष्णले अर्जुनलाई दिनुभएको दिव्य उपदेश हो। यसमा जीवनोपयोगी कर्म, धर्म, ज्ञानका कुराहरू छन् जुन हाम्रो मानव जीवनको लागि पनि एकदमै उपयोगी छ। त्यस्तै श्लोक 39 मा श्रद्धावान मनुष्य दिव्य ज्ञानका पछि लागेको र इन्द्रियहरूलाई आफ्नो वशमा राखेको हुन्छ र उनी यो ज्ञान प्राप्त गर्ने अधिकारी पात्र हो र यस्तो ज्ञान पाउनाले उसले तुरुन्त परम शान्ति पाउँदछ भन्नुहुन्छ। श्लोक 40 मा वैदिक शास्त्रप्रति शङ्का गर्ने मूर्ख, अज्ञानी र श्रद्धाविहीन मनुष्यले दैवीय चेतना प्राप्त गर्न सक्दैन। त्यस्तो व्यक्ति पतन भएर जान्छ। शङ्कालु व्यक्तिले न त यस जगतमा सुख पाउँछ न त अरू कुनै लोकमा नै भन्नुहुन्छ। श्लोक 41 मा आफ्नो कर्मफललाई त्यागेर भगवत भक्तिमा लागेको र दिव्य ज्ञानको विकासद्वारा आफ्ना सन्देशहरू नष्ट भएको मनुष्य नै आत्मपरायण हो। हे धनञ्जय, यस्तो मनुष्य कर्मफलमा का बन्धनमा बाँधिँदैन भन्नुहुन्छ। र अन्तिम श्लोक 42 मा त्यसैले हे भरतवंशी अर्जुन, तिम्रा हृदयमा अज्ञानताका कारणले जुन शङ्का उठेको छ त्यसलाई ज्ञान रूपी तरबारले काटेर र यो योगमा स्थित भई युद्ध गर्नका निम्ति उठ भनेर यसरी आग्रह गर्नुहुन्छ भगवान श्रीकृष्णले अर्जुनलाई। महाभारतको युद्धमा दिनुभएको दिव्य ज्ञान अध्याय 4 ज्ञान कर्म सन्यास योगको बारेमा चर्चा गऱ्यौँ हामीले। र यस्तै यस्तै भिडियोको लागि हाम्रो टिकटक एकाउन्टलाई फलो गर्नुहोला। युट्युब च्यानल पनि छ हाम्रो PSC support NP भन्ने च्यानलमा गएर तपाईँले सब्सक्राइब पनि गर्नुहोला। यति भन्दै आजको यो भिडियो चाहिँ यो टपिक च्याप्टर 4 चाहिँ यहीँ टुङ्गिन्छ र यसको नेक्स्ट च्याप्टर हामी पछि ल्याउनेछौँ।